उसले लिरिक्स बिगारेर राखेको चाहिँ मलाई बिगारी भन्छ।
दर्शकबिन, यति बेला हामी एउटा म्युजिक भिडियो छायाङ्कनमा छौँ। अहिले नेपालको चर्चित गायिकाहरू रचना रिमाल, एलिना चौहान, बेनिसा पौडेल र समिक्षा अधिकारीले आवाज दिनुभएको छ।
यो रातो गाला नि एक दिन त बुढेसकाल लागेसी चौरेला।
यो रातो गाला नि चाउरिन्छ बोलको तीजको गीत चाँडै नै बजारमा आउनेछ।
मैले चाहिँ अब राम्रो होइन, अलि व्यवहारिक होइन, सबै मलाई बुझ्ने, मेरो प्रब्लमलाई बुझ्ने, मेरो फ्यामिलीलाई आफ्नै फ्यामिली ठान्ने त्यस्तो।
प्रथम पटक यति धेरै कलाकारहरू समावेश गरेर एलिना चौहानले आफ्नै लगानीमा उक्त गीत बनाइरहेकी छिन्।
तीजको लहर आयो बरिलै, तीजको लहर आयो बरिलै।
बुढो हुँदा बुढो जस्तै देखिन्छ नि, अब चाउरी परेको त्यही त।
जहाँ अहिलेका चर्चित मोडलहरू गीता ढुङ्गाना, गरिमा शर्मा, समारीका ढकाल र स्मारिका ढकालले ठुम्का लगाएका छन्।
भोक लागिहाल्छ अनि।
अब अरू बेलामा चाहिँ किनिदिनु हुन्थेन, अब तिजमा चाहिँ किनिदिनै पर्छ भनेर हामी झगडा गर्थ्यौँ मम्मीसँग चाहिँ।
आयो चेली माइती सम्झेर तीजैको बेलैमा, गीत मरिन्जेल कम्मर भाँच्ने हो रमाइलो बेलैमा, घिन घिन मादल घिन घिन मादल लौ न बजाइदेऊ, सुर सुरमा नाच्ने बेला हल्का लजाइदेऊ, बिहे गरी पठाउँछन् छोरीलाई घर खान, तिजमा फेरि बोलाउँछन् माइती दर खान।
रचनालाई चाहिँ कस्तो श्रीमान भइदियो हुन्थ्यो?
सबै तिनजनाले भनेको एन्सर जति सबै हो मेरो। बुझ्नुभयो?
अनि रचनालाई
मलाई लागिरहेको थियो दादाले कसलाई भनेको बुझ्नुहुन्न, पश्चिमको मान्छेहरूले बुझ्नुहुन्न क्या।
होइन, हाम्रोतिर बुझ्दैन।
केरा भन
केरा हुन्छ।
मलाई
यो छोटो सुटिङ रिपोर्टसहित गायिकाहरूसँग गरिएको रमाइलो कुराकानी हेरौँ।
सत्य सूचनाको लागि हामीसँगै रहनुहोला।
दर्शकबिन नमस्कार, म प्रेमराज लामिछाने, तपाईहरुलाई यो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज नजिकै छ। तीजका गीत बजारमा आउँदैछन्। आज चार गायिका मेरो साथमा हुनुहुन्छ, पूर्वका तीन भनौँ भने आज झापाका तीनजना गायिका र पोखराकी एकजना गायिका हुनुहुन्छ, चारजना हुनुहुन्छ। तपाईहरुले चिनिसक्नु भएको छ। सबैजनालाई एकमुष्ट स्वागत गर्न चाहन्छु। स्वागत छ।
Thank you दाइ।
के छ खबर? तीज विशेष कस्तो हुँदैछ? तीजको गीत सुटिङ भइरहेछ आज, एल्नाबाट जाउँ
हजुर, एकदम रमाइलो भइरहेछ। चारजना सिङ्गर चारजना मोडल हुनुहुन्छ, रमाइलो भइरहेछ। तीज अहिले नै आइसक्यो जस्तो लागिरहेछ।
होइन? झमझम यो रातो साडी भन्दा पनि आज रङ्गी बिरङ्गी साडीमा होइन, कस्तो सुहाएको सबैजनालाई। आज विशेष को राम्रो देखिनु भएको छ?
समिक्षा हो, समिक्षा हो।
होइन होइन होइन,
होइन, सबैजना राम्रो देखिनु भएको छ, उस्तै हुनुहुन्छ सबैजना होइन? होइन, ठिक छ। आजको यो गीतको शीर्षक चाहिँ के छ एलिना?
यो रातो गाला दीपक शर्मा सरको शब्द सङ्गीत हो र यो चाहिँ मेरै आफ्नै युट्युब च्यानल एलिना चौहानबाट आउँदैछ 15 गते, साउन 15 गते।
यो रातो गाला होइन? एलिना चौहानको युट्युब च्यानलबाट आउँदैछ र तसर्थ यो गीतमा चारैजना गायिकाको स्वर रहेको छ होइन?
हो,
सुरुवातमा यो गीतको थोरै थोरै लाइन सुनौ, त्यसपछि कुराकानीलाई जोडौँला। तीज विशेष रहनेछ आजको अन्तर्वार्ता।
एकैचोटि त्यही पार्ट मात्रै गाऊँ ल।
यो रातो गाला
ल 1 2 3 गो। रातो गाला नि एक दिन,
फेरि यो हामीले गएकै छैन।
ल
यो रातो गाला नि एक दिन त बुढेसकाल लागेसी चौरेला, नाच्न नि पाइँदैन त्यो दिन त बल गर्दा हात खुट्टा बाउडेला। यति नै।
यति नै लु अहिलेलाई,
होइन, एकदमै रमाइलो गीत होइन, सुन्दा पनि मजा लाग्ने गीत होइन। जवानीमा त्यो रातो गाला बुढेसकालमा चाउरीला भन्ने टाइपको यो गीत छ, शब्द छन् होइन।
बुढेसकालमा चाहिँ अब नाच्न गाह्रो हुन्छ, हात खुट्टा पनि बाउडिन्छ, गाला पनि चाउरिन्छ, अहिले नाच्नुपर्छ भनेको क्या।
रचनालाई सोध्न चाहे त्यो बुढेसकालमा रचना चाहिँ कस्तो देखिन्छन् होला गाला चाउरिँदाखेरि चाहिँ?
त्यति बेलै थाहा हुन्छ नि।
यो ट्रोल बन्छ भनेर सोध्नु भएको।
होइन होइन
बुढो हुँदा बुढो जस्तै देखिन्छ नि, अब चाउरी परेको त्यही त।
होइन, जति उमेरमा नाच्दाखेरि होस् होइन, उमेरमा देखिँदाखेरि होस्, त्यो बुढेसकालमा रहँदैन होइन? के कस्तो लाग्छ यसलाई?
खै होला नि एलिना।
समिक्षा हो।
त समिक्षा यसलाई
हजुर हजुर, के भन्नु त?
त्यो बुढेसकालमा त्यो गाला चाउर्दाखेरि कस्तो देखिन्छ होला भन्ने सोधेँ मैले चाहिँ
अब चाउरिँदा फेरि बुढो देखिन्छ, त्यही त हो नि।
होइन?
अब त्यो हामीले थाहा छैन अहिले, अब भोलि पर्सि नै थाहा हुन्छ।
यो विशेष रमाइलो गीत रहेको छ। के छ तिजमा सबैजना व्रत बस्ने गर्नु भएको छ?
छैन अहिलेसम्म म त बसेको, अबबाट चाहिँ बस्छु।
यो वर्ष चाहिँ समीक्षाको लागि विशेष रहनेछ व्रत बस्नेमा चाहिँ होइन?
हजुर हजुर हो।
अनि रचना
म त बस्दिनँ,
कहिले पनि बस्नु भएन, किन होला?
भोक लागिहाल्छ अनि।
भोक लागेर हो सायद।
हजुर, अहिले नि लागिरहेछ।
घरमा त बस्नुहुन्छ होला नि त मम्मी त व्रत,
मम्मी बस्नुहुन्छ, मम्मी चाहिँ बस्नुहुन्छ,
अनि बुनुहरू बस्नुहुन्छ होला, अनि रचना चाहिँ किन नबस्ने?
बुनुहरू त्यो बिचरा बहिनी यत्री चाहिँ के बसी पर्छ।
बहिनी भने क्या हो र? अनि यसलाई चाहिँ
म त बसिरहेको छु पहिलादेखि नै, जस 5-6 वर्ष नै भइसक्यो, तिजमा चाहिँ बसिरहेको हुन्छु प्रायः।
बसिरहन्छ नि। अनि बेनिसा चाहिँ
म पोहोर साल बसेको थिएँ, नत्र त थिएन, योपालि पनि बस्दिनँ।
किन होला व्रत नबस्नुको कारण चाहिँ? धेरैजना नबसेको जस्तो लाग्यो मलाई।
यस्तो हुँदो रहेछ क्या, त्यो हामीले अहिले बस्ने भनेको चाहिँ रहरले हुँदो रहेछ क्या। त्यो आफूभन्दा ठुलो अब मामुहरूले व्रत बसेको देखेर चाहिँ हामीले अब त्यही कपी गरेर के चाहिँ नि हुन्छ भनेर खासमा व्रत बस्न खोज्छौँ, तर भोक लाग्छ नि, सकिँदैन, नबस्ने, त्यही भएर।
निराहार नबसे पनि भगवानको पूजा आराधना त गर्नुहुन्छ होला नि त होइन?
त्यो त गर्छु।
यसलाई चाहिँ व्रत बस्नुको कारण के छ त्यस्तो विशेष?
अनि म त अब साउनमा पनि व्रत बसिरहेको हुन्छु। म चाहिँ अब भगवान् शिवलाई एकदम मान्ने भएको भएर चाहिँ म प्रायः बसिरहेको हुन्छु साउनमा र अनि तिजमा।
तिज चाहिँ के का लागि विशेष छ रचनाको लागि?
मलाई दर होइन, अनि साडी लाएर छमछमी नाचेको त्यस्तै। अब सबैजना भेला भएर होइन, गाउँको मम्मीहरू अनि गाउँको आन्टीहरू भेला भएर नाच्नुहुन्छ होइन, एकै ठाउँमा भेला भएर अनि रमाइलो गर्नुहुन्छ, त्यही हो। अनि व्रत बस्नुहुन्छ होइन, त्यसकै लागि चाहिँ मलाई चाहिँ अब विशेष लाग्छ, रमाइलो लाग्छ तिज चाहिँ। आहा तिज आउन लाग्यो भन्ने जस्तो चाहिँ हुन्छ।
छुट्टै किसिमको आनन्द आउँछ होइन तिज आउनुभन्दा अगाडि चाहिँ?
हजुर, अहिलेदेखि नै आनन्द आइरहेछ हामीलाई तिजै, अहिले आज नै तिजै जस्तो भइरहेछ होइन। यस्तो रेडी भएर अब गीतमा उ गर्न लाग्दाखेरि जे होस् एकदमै रमाइलो लाग्छ तिज चाहिँ।
सानोमा तिजमा मम्मीसँग मामा घर जानुहुन्थ्यो जानुहुन्थेन?
मम्मीसँग भन्दा नि हामी त अगाडि नै मावलामै बसिरहेको हुन्थ्यौँ। अनि आमाले चाहिँ, मावलाको आमाले चाहिँ राति नै उठेर दर पकाउनु हुन्थ्यो क्या। अनि त्यो दर चाहिँ के भन्दाखेरि त्यो सुजी हुन्छ नि, त्यो सुजी पकाउनु हुन्थ्यो अनि दर भनेर खान्थ्यौँ क्या। मलाई चाहिँ पछिसम्म पनि त्यो दर भनेको चाहिँ त्यही सुजी हो जस्तो लाग्थ्यो, तर होइन रहेछ त्यो।
के रहेछ लास्टमा दर
जे पनि हुँदो रहेछ खानेकुरा, अब खिरहरू, पुलाउ भयो होइन।
खिर होइन सबैहरू। मलाई पनि त्यस्तै लाग्थ्यो, सुजी जस्तो लाग्थ्यो कि के अरे दर भन्ने बित्तिकै सुजी जस्तो लाग्थ्यो। अनि पछि चाहिँ दर त सबैलाई मानिँदो रहेछ कि दर खाने भन्ने।
त्यही त, म त सुजी नै होला नि, दर खान जाने भने त सुजी नै खान जान्छ होला जस्तो लाग्थ्यो।
होइन? सबै खानेकुराहरू चाहिँ दर रहेछ होइन? यो दर त अहिले चाहिँ हुन्छ नि एक महिना अगाडि 15 दिन अगाडि खाने चलन छ साथीहरूलाई भेला गरेर, यो ठिक हो या होइन? कोबाट जाउँ? एल्नाबाट जाउँ।
अब यो ठिक हो पनि, अब हुनेलाई ठिक हो, नहुनेलाई ठिक होइन। अब पुग्नेलाई त ठिकै हो, तर अब नपुग्नेले पनि त्यो देखेर अब देखासिकी गरेर उनीहरूले गरेको देखेर गरौँ गरौँ हुन्छ नि त। अनि त्यो चाहिँ वेस्ट मात्र हुन्छ नि त। अब पार्टी प्यालेसमा गएर रमाइलो गर्ने 15 दिन अगाडिदेखि नै होइन, 15 दिन अगाडिदेखि नै गरेर हाल्छन्। अनि त्यो अब वेस्ट अफ मनी पनि हो त्यो चाहिँ। अगाडि नै अब जुन जुन पर्वमा जुन दिन छ त्यो दिन मनाएको चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ।
तिज भन्ने बित्तिकै के ख्याल आउँछ समीक्षालाई चाहिँ?
मलाई त्यही हो, तिज भन्ने बित्तिकै सुरुमा त अब टाढा टाढाको दिदीबहिनीहरू हुन्छ नि त, हाम्रो दिदीहरू चाहिँ आउनुहुन्छ तिज भन्ने बित्तिकै। अब दिदीबहिनीहरू आउने बित्तिकै कस्तो रमाइलो हुन्छ, अनि दर खाने भन्ने हुन्छ, अनि नाच्ने हो, त्यही रमाइलो लाग्छ मलाई तिज भन्ने बित्तिकै चाहिँ।
अनि बेनिसालाई
मलाई त्यही हो, अब सबैजना अब फ्यामिली भन्दा पनि अब मामा घर गएर अब मम्मीहरूसँग माइजूहरूसँग बसेर दर खाने नाच्ने त्यही त हो सबैलाई।
होइन?
अनि अर्को चाहिँ कपडा हुन्छ नि त, अब नयाँ कपडा लगाउन पाइन्छ तिजमा, त्यो पनि हो एउटा।
सानोमा चाहिँ कतिको झगडा गर्नुहुन्थ्यो अब तिज आयो है कपडा किनिदिनु पर्छ भनेर? विशेष त चेलीहरूको लागि त तिहार दसैँ पनि हो अनि तिज पनि हो
तिज हो। त्यही हो, मम्मीहरूसँग झगडा गर्थ्यौँ, कपडा चाहिन्छ हामीलाई, अब अरू बेलामा चाहिँ किनिदिनु हुन्थेन, अब तिजमा चाहिँ किनिदिनै पर्छ भनेर हामी झगडा गर्थ्यौँ मम्मीसँग चाहिँ।
होइन?
हजुर।
ल तिज विशेष माहौलमा छ यति बेला। सानोमा तपाईँहरूले सुनेका अलिकति नाच्ने खालका गीतहरू कसलाई याद छ अहिले? ठ्याक्कै कुन कुन गीत सुन्नुहुन्थ्यो त्यति बेला?
तिजमा
मैले धेरै नै छ।
तिजमा तिजको
लहरायो भरिलै तिजको लहरायो भरिलै, यही सुनाइरहेको छु।
ल यो गीत सुनाऊ एकचोटि तपाईँहरू सबैजनाले। होइन अलि मजाले सुनाउनुहोस् न
रहर हो कि लहर हो क्या,
लहर
रहर भन
त्यही त म झुक्किएँ अनि चुप्प लागेर।
गाउँ सहरबाट।
ल तिजको लहरायो भरिलै, तिजको लहरायो भरिलै, यति नै।
होइन? तिजको लहरा आयो बरीलाई।
कुन गीत सुनेको थियो तिजमा?
अर्को गीत
फुलबुटे सारी सुनबुटे
टल ल
तपाईँहरूकै काम पहिलाको गीत ल
ए आयो चेली हाम्रै गीत छ नि त
ल, हाम्रै गीत छ त
छ त, अनि के दिमाग
पोहोरको होइन। अनि
ल, 1 2 3 गो।
घुमाउनु ल।
आयो चेली माइती सम्झेर तिजैको बेलैमा, गीत मरिन्जेल कम्मर भाँच्ने हो रमाइलो बेलैमा, घिन घिन मादल घिन घिन मादल लौ न बजाइदेऊ, सुरु सुरुमा नाच्ने बेला हल्का लजाइदेऊ, बिहे गरी पठाउँछन् छोरीलाई घर खान, तिजमा फेरि बोलाउँछन् माइती दर खान।
होइन। तिजमा विशेष गरी श्रीमानको दीर्घायुको लागि होइन भगवानको पूजा आराधना गरेर व्रत बस्ने चलन छ। तर तपाईँहरूको विवाह भएको छैन। विशेष गरी विवाह नभएका महिलाहरूको लागि, नारीहरूको, चेलीहरूको लागि चाहिँ राम्रो श्रीमान पाइयोस् भनेर चाहिँ व्रत बस्ने छ। एलिनाले चाहिँ कस्तो श्रीमान चाहनुहुन्छ भविष्यमा
अब राम्रो भनेको कस्तो राम्रो भन्नु, व्यवहारमा राम्रो हुनु पर्यो होइन। अब त्यो महादेवलाई मागेर पाउने कुरा त होइन। अनि त्यो त्यसमा चाहिँ विश्वास लाग्दैन फेरि तिजको व्रत लिँदैमा राम्रो श्रीमान हुन्छ भन्ने, किनभने पुरा जाँड खानेहरूको पनि होइन पुरा श्रीमती चाहिँ बसिरहेको हुन्छ। अब कसैको अब हस्बेन्ड अब दीर्घायुको लागि बसिरहेको हुन्छ, अब बेलैमा मृत्यु हुन्छ नि त। त्यही भएर मलाई त्यो भगवान्ले अब आयु लामो पार्ने राम्रो श्रीमान भेट्ने भन्ने विश्वास चाहिँ लाग्दैन। तर पनि एउटा भक्ति महादेवको भक्तहरूले चाहिँ लिने गर्नुहुन्छ। अब म चाहिँ खासमा माग्नै आउँदैन कि व्रत लिएको दिन त झन् बिर्सिन्छु के माग्ने भनेर।
होइन? समीक्षाले चाहिँ कस्तो चाहनुहुन्छ
मैले चाहिँ अब राम्रो होइन, अलि व्यवहारिक होइन, सबै मलाई बुझ्ने, मेरो प्रब्लमलाई बुझ्ने, मेरो फ्यामिलीलाई आफ्नै फ्यामिली ठान्ने त्यस्तो।
होइन? यस व्रत बसेर वर माग्यो भने चाहिँ त्यो पुरा हुन्छ कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, मलाई त लाग्दैन। सेम व्रत बसेर कतिको श्रीमानको श्रीमतीहरू व्रत बसिराख्नु भएको छ, तर पनि उहाँको श्रीमानहरू जाँड रक्सी खाँदै हिँड्नु भएको छ नि त, त्यो त भएन नि त। त्यही देखिन्छ के छ, देखिन्छ, त्यो मागेर पाउने कुरा होइन, आफ्नो भाग्यमा जे छ त्यही हुने कुरा हो। मलाई चाहिँ यो कुरा लाग्दैन, विश्वास लाग्दैन।
विश्वास लागेन होइन? ठिक छ। बेनिसाले चाहिँ कस्तो लाग्छ
यस्तो हो, अब व्रत बस्ने भनेको एउटा आस्था हो होइन, अब पहिलादेखिकै चलिआएको त रुल्स त हामीले त फलो त गर्नुपर्छ नि त होइन। तर अब यस्तै भन्ने चाहिँ छैन। अब मेरो मतलब हुन्छ नि म्युजिक फिल्डलाई बुझ्ने होस् होइन, किनकि हामी त्यही स्ट्रगल गरिरहेको मान्छे हो नि त। अनि म्युजिक फिल्डलाई बुझ्ने मान्छे होस् अनि सपोर्टिभ होस्, व्यवहारिक होस्, त्यही त हो सबैको।
होइन? जो सबै होस् व्यवहारिक होस् भन्ने तपाईँहरूको चाहना। रचनालाई चाहिँ कस्तो श्रीमान भइदियो हुन्थ्यो
सबै तिनजनाले भनेको एन्सर जति सबै हो मेरो।
होइन? अलिक विशेष केही फरक आउँछ?
त्यस्तो फरक नै केही छैन दादा, त्यही त हो। अब हामी यस्तो अब कति बेरसम्म काम गरिराख्नुपर्छ होइन, यस्तो बेलामा अब कति राति हुन्छ होइन, अब त्यस्तो बेला पनि अब बुझिदिने खालको होस् मान्छे होइन, सपोर्ट गर्ने। अब कति गीत गाउने बेलामा पनि कति राति भइरहेको हुन्छ, कति कति बेला अब त्यस्तो कुरामा चाहिँ अब त्यही हो, अब सपोर्ट गर्ने आफूलाई चाहिँ अब हरेक कुरामा सपोर्ट गर्ने चाहिँ होस् भन्ने लाग्छ,
हो नि, बुझिदिने मेन भने बुझिदिनु पर्यो, त्यही हो।
त्यही त हो।
तिजमा चाहिँ अलिक टिका लाएर दक्षिणा दिने पनि चलन छ। कति दाम पाउनु भएको छ तिजमा टिका लाएर?
त्यो चाहिँ कन्ने केटीलाई गरिन्छ त्यो, जस्तै होइन
तिहारमा होइन र?
हाम्रोमा त
तिजमा
तिजमा नि हो,
दिँदैनन् टिका
पनि हुन्छ
मलाई पनि थाहा छैन।
लगाएर, दसैँमा मात्र हो,
तिज टिका लगाएर
तिहारमा लक्ष्मी पूजामा चाहिँ हो थाहा
होइन? पूर्वतिर रहने छ चलन, पश्चिमतिर छ होइन?
हाम्रोमा चाहिँ छ, हाम्रोमा चाहिँ जस्तै सानो सानो कन्ने केटीहरू हुन्छ नि त, उहाँहरूलाई चाहिँ जस्तै व्रत बसिसकेपछि लास्टमा खाना खानुभन्दा अगाडि चाहिँ त्यो खुट्टाको पानी जल खाने चलन छ क्या हाम्रोमा चाहिँ।
पश्चिमतिर रहेछ।
अनि उहाँहरूलाई चाहिँ टिका लगाएर पैसा दिनुहुन्छ।
पूर्वतिर चाहिँ कस्तो श्रीमानलाई त्यो पानी खुवाएर निराहार व्रत टुङ्ग्याउने चलन छ होला।
जस्तै मैले हो, जस्तै बिहे नगरेको ऊहरू हुनुहुन्छ नि त, उहाँले चाहिँ सानो सानो नानी बाबुहरू कन्ने केटीहरू हुन्छ नि त, उहाँको जल खानुहुन्छ कि
श्रीमानको खुट्टाको पानी खाएर।
बिहे नगरेकाले चाहिँ होइन कन्या केटीको खानु पर्यो।
खुट्टाको।
तर हामीलाई पनि पहिला आमाहरूले त दिनुहुन्थ्यो, टिका लगाएर पैसा दिनुहुन्थ्यो, अनि व्रत सकेर चाहिँ खानुहुन्थ्यो क्या।
हो।
खै मलाई थाहा भएन।
हाम्रो पनि मलाई पनि याद आयो अहिले
लक्ष्मी पूजामा चाहिँ थाहा छ, बेलुका होइन टिका लगाइदिएर त दिनु त थाहा छैन।
तिजमा नि गर्नुहुन्छ।
लक्ष्मी पूजामा
तिजमा चाहिँ तपाईँहरूलाई मनपर्ने, तिजमा होइन सबै बेला होइन, मनपर्ने फलफुल चाहिँ के छ एलिनालाई चाहिँ?
फलफुल लिची।
लिची होइन? तिजमा लिची पाउँछ त
अनि अरू बेला भन्नु भएन तपाईँले।
होइन? मनपर्ने फलफुल भन।
मनपर्ने फलफुल त त्यस्तै लिची, पाइनएप्पलहरू मनपर्छ, आँप मन पर्दैन धेरै।
समीक्षालाई,
मलाई पनि लिची अनि आँप।
बेनिसालाई,
मलाई आँप अनि कोला।
ए अनि रचनालाई?
बुझ्नुभयो। मलाई लागिरहेको थियो दादाले कोला भनेको बुझ्नुहुन्न, पश्चिमको मान्छेहरूले बुझ्नुहुन्न क्या।
होइन, हाम्रोतिर बुझ्दैन।
केरा भन्नु पऱ्यो नि।
केरा हुन्छ।
ए
मलाई आँप
ए हो,
अनि अनारस
अनारस के हो?
अनार
अनारस
पाइनएप्पल क्या,
पाइनएप्पल
ए ए भुइँकटर।
भुइँ कटहर क्या।
अनारस भन्छ नि त हाम्रोतिर।
अनारस हामी त भुइँकटर भन्दैनौँ है,
ए
हामी भन्दैनौँ नि, हामी त अनारस भन्छौँ।
अनारस भन्छौँ।
अनारस भन्छ।
ठिक छ, अब सिङ्गल सिङ्गल एउटा मिठो मिठो गीत गाउन सबैजनाले, रमाइलो हुनेछ आजको अन्तर्वार्ता। कताबाट जाउँ? यताबाट जाउँ?
हुन्छ।
ल
आँखाले तिमी बाहेक देख्दैन, कानले तिमी बाहेक सुन्दैन, तिमी छैनौ मेरो परानै छैन, मुटु छ ढुकढुकी छैन।
आहा, समिक्षा,
Thank you.
फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर, यो बालापनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर, यो बालापनको उमेर।
पर्दैन पर्दैन मलाई फकाउन, म त सधैँ तिम्री नै हो, सजिलो छैन जीवन तिमी बिनाको, पर्दैन पर्दैन मलाई फकाउन। Thank you.
हस्, रचना।
तिम्रो याद मेटाउनलाई खै अब के गरौँ, यो जीवनमा हाम्रो बाटो धेरै टाढा भयो, हिँडेकी छु एक्लै म त पागल जस्तै बनी, जसलाई देख्छु हात समाउँछु तिमी नै हौ भनी। Thank you.
हुन्छ, तपाईँहरू चारैजनाको साङ्गीतिक यात्राले शिखर चुमो शुभकामना दिन चाहन्छु। अन्तिममा दर्शकहरूलाई तीज विशेष केही भनिदिनु छ भने भनिदिनुहोस् है।
Teej विशेष त अब कोरोना छ, तिज होइन, एकदम सतर्क भएर मनाउनु होला भन्न चाहन्छु। अनि अरू त त्यस्तो केही भन्न चाहदिनँ, हाम्रो गीत हेरिदिनु होला भन्न चाहन्छु।
त्यही हो, अब आफू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ एकदमै आफ्नो केयर गर्नुहोला, सेफ तरिकाले बस्नुहोला र हाम्रो गीत आउँदैछ, सबैजनाले हेरिदिनु होला।
तिज गीत आज सुटिङ छ, अब रिलिज हुँदैछ छिट्टै होइन, अनि आफू केयर भएर बस्नु होला होइन, त्यही हो। Thank you.
रचना,
लास्टमा परेपछि सबै कुरा आइसक्यो नि। अब यो गीत चाहिँ हाम्रो एलिना दिदीको च्यानलबाट आउँदैछ, सबैले माया गरिदिनु होला। कहिले आउँछ?
15 गते।
साउन 15 गते।
साउन 15 गते खिर खाने दिन आउँदैछ,
साउन खिर खाने दिन होइन?
खिर खाँदै हाम्रो गीत हेर्नु होला भन न।
खिर खाँदै हाम्रो गीत हेर्नु होला।
हुन्छ
अनि त्यसपछि हाम्रो अब तिज गीत अरू पनि धेरै आउँदैछ, अरू अरू गीतहरू पनि, सबै गीतहरूलाई माया गरिदिनु होला अनि सेफ बस्नु होला, एकदमै कोरोनाको टाइम छ अहिले। अनि त्यही हो, हामीलाई यसरी नै माया गरिदिनु होला सधैँभरि। अनि केही गल्ती बोल्यो भने माफ गरिदिनु होला। त्यही।
हुन्छ, यहाँहरू चारैजनालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.